गाइस, आजको विशेष नयाँ ट्युटोरियलमा पनि तपाईहरुलाई स्वागत छ। आज पनि हामी तपाईहरुको लागि विशेष नयाँ ट्युटोरियल लिएर आएका छौँ। यो ट्युटोरियल मार्फत हामी आज नेक्स्ट क्लासमा जानेछौँ। त गाइस, आजको हाम्रो मेन टपिक रहेको छ टेक्स्ट फर्मेटिङ। टेक्स्ट फर्मेटिङमा font, size, colour, underline, italic, bold etc। त गाइस, यसमा हामी स्पेसली आज तपाईलाई टेक्स्ट फर्मेटिङ कसरी गरिन्छ र प्याराग्राफ फर्मेटिङ कसरी गरिन्छ, जसमा एलाइनमेन्ट सेट गर्ने, आइडेन्टेसन अर्थात् इन्डेन्टेसन भन्न सक्छौँ, स्पेसिङ गर्न सक्छौँ। त गाइस, यसमा कसरी गरिन्छ त्यो हेरौँ है त। त गाइस, आउनुहोस् आजको यो विशेष क्लास ढिला नगरिकन सुरु गरौँ। सुरुमा हामी माइक्रोसफ्ट वर्ड ओपन गर्छौँ। त्यसको लागि हामी यसमा नयाँ फाइल क्रिएट गर्छौँ, जसमा हामी सिम्पली टेक्स्ट फर्मेटिङ एन्ड यसैमा हामी नेक्स्ट दिन सक्छौँ एन्ड हामी प्याराग्राफ फर्मेटिङ नाम दियौँ। त गाइस, अब हामी यसलाई ओपन गर्छौँ। यसलाई ओपन गरिसकेपछि अब तपाईँले यसमा मेन कन्सेप्ट आजको के छ त्यतातिर लागौँ। त गाइस, सुरुमा हामीसँग तपाईँहरूले यसमा टेक्स्ट फर्मेटिङ कसरी गर्ने त, त्यसको लागि सुरुमा तपाईँले फन्ट, त गाइस इक्जाम्पल्स हामी यहाँनिर एउटा टेक्स्ट ल्याउँछौँ। For example equal to RAND rand bracket enter. त गाइस, यति गर्ने बित्तिकै तपाईँले एउटा टेक्स्ट ल्याउन पाउनुहुन्छ। त गाइस, यो टेक्स्ट मार्फत तपाईँले अब फन्ट कसरी चेन्ज गर्ने त? गाइस, फन्ट चेन्ज गर्नको लागि यदि तपाईँले लेखिसक्नु भएको छ भने त्यस्तो सिचुएसनमा तपाईँले स्पेसली कुनै न कुनै टेक्स्टलाई सिलेक्ट गर्नुपर्ने हुन्छ जसको तपाईँ साइज बढाउन चाहनुहुन्छ। यदि तपाईँले स्पेसली सिलेक्ट के त स्पेसली लेख्नु भएको छैन, तपाईँले सिलेक्ट गर्नु आवश्यक पर्दैन। त गाइस, स्पेसली अब हामीले कसरी चाहिँ यसलाई सिलेक्ट गर्ने त भन्दाखेरि तपाईँले जति चाहिएको छ त्यति टेक्स्ट माउसको पोइन्टर मार्फत तपाईँले सिलेक्ट गर्ने। फर इक्जाम्पल, मलाई यति टेक्स्टको फन्ट चेन्ज गर्नु छ भने तपाईँले यसलाई सिलेक्ट गर्नुहोस्। यति गरेर अब तपाईँले फन्ट चेन्ज गर्नको लागि यहाँनिर गएर फन्ट चेन्ज गर्न पाउनुहुन्छ। फर इक्जाम्पल, मैले टाइप गरेँ मोनोटाइप कर्सिभ। त गाइस, मेरो फन्ट मोनोटाइप कर्सिभ भएको छ। त गाइस, यो तरिकाले तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले फन्ट चेन्ज गरेँ। यसै गरी तपाईँले यसै ठाउँमा अर्को फन्ट चाहियो, फर इक्जाम्पल तपाईँले टाइम्स न्यू रोमन चाहियो, टाइम्स न्यू रोमन बनाउन सक्नुहुन्छ। या तपाईँले फन्ट खोज्दै हुनुहुन्छ भने पनि नो टेन्सन, तपाईँले सिम्पली यहाँनिर गएर कुनै पनि फन्टहरू आफूले चाहिएको फन्टहरू सजिलै रूपमा बनाउन पाउनुहुन्छ। त गाइस, डाइरेक्टली फन्ट चेन्ज गर्नका लागि तपाईँले कन्ट्रोल सिफ्ट पी को प्रयोग गर्नुभयो भने फन्ट चेन्ज गर्न पाउनुहुन्छ। अर्थात् तपाईँले स्पेसली कन्ट्रोलसँग तपाईँले चाहिँ सिम्पली कन्ट्रोल सिफ्ट तपाईँले चाहिँ डी दाब्नु भयो भने पनि फन्ट चेन्ज गर्न। त गाइस, स्पेसली तपाईँले फन्ट चेन्ज गर्नका लागि कन्ट्रोल सिफ्ट एफ प्रेस गर्नुभयो भने पनि तपाईँले फन्ट चेन्ज गर्न पाउनुहुन्छ। यति गरे पनि तपाईँले फन्ट चेन्ज गर्न पाउनुहुन्छ। त गाइस, यसैमा तपाईँले कन्ट्रोल सिफ्ट एम अर्थात् कन्ट्रोल सिफ्ट पी तपाईँले प्रेस गरेर फन्ट चेन्ज गर्न पाउनुहुन्छ। त गाइस, यो थियो हाम्रो स्पेसली यहाँनिर फन्ट चेन्ज गर्ने कुरा। यसै गरी तपाईँले कन्ट्रोल डी प्रेस गरेर पनि फन्ट चेन्ज गर्न पाउनुहुन्छ। त गाइस, यो थियो नेक्स्ट। फन्ट कसरी चेन्ज गर्ने, तपाईँले माथिपट्टि फन्टमा गएर आफूलाई चाहिएको जुन फन्ट छ त्यो फन्ट चुज गर्ने, ओके गर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर कम्प्लेक्स स्क्रिप्टहरू पनि युज गर्न सक्नुहुन्छ। त गाइस, अहिलेका लागि मैले यही नै फन्ट बनाएँ भने यसरी चेन्ज गर्न सक्छु। त गाइस, अब हामी नेक्स्ट क्लासमा जान्छौँ। यसमा हामी साइज कसरी चेन्ज गर्ने त? त गाइस, सुरुमा तपाईँले सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर सबैभन्दा ठुलो साइज भनेको माइक्रोसफ्ट वर्डमा 1638 अर्थात् 1638 भनेको सबैभन्दा म्याक्सिमम साइज। त गाइस, यसमा हाम्रो म्याक्सिमम साइज कति छ? 1638। त गाइस, तपाईँले यसमा ठुलो बढाउनेमा ठुलोमा प्रेस गर्नुभयो भने साइज इन्क्रिज हुँदै जान्छ, यताको तपाईँले प्रेस गर्नुभयो भने साइज डिक्रिज हुँदै जान्छ। त गाइस, यो तरिकाले गर्न सक्नुहुन्छ। या तपाईँले कुनै नम्बर हाल्नु पर्यो, फर इक्जाम्पल तपाईँले 39 लेखेर इन्टर हाल्ने बित्तिकै यसरी पनि तपाईँले साइज इन्क्रिज गर्न पाउनुहुन्छ। यो तपाईँलाई प्र्याक्टिकलमा सोध्ने बित्तिकै यति साइज बनाउनुहोस् भन्ने बित्तिकै तपाईँले त्यसको साइज त्यति नै बनाउनु पर्ने हुन्छ। त गाइस, यो थियो हाम्रो नेक्स्ट टर्म। यसै गरी अब तपाईँले डाइरेक्टली बढाउनको लागि कन्ट्रोलसँग तपाईँले सिम्पली यसमा लार्ज ब्र्याकेट क्लोजवाला तपाईँले दाब्नुभयो भने तपाईँको 1 1 अङ्कलले साइज इन्क्रिज हुन्छ। कन्ट्रोलसँग यताको प्रेस गर्नुभयो, त्यसको जस्ट अपोजिट यता starting button, large bracket starting button गर्नुभयो भने तपाईँको चाहिँ सिम्पली डिक्रिज हुन्छ। त गाइज, यसरी तपाईँले फन्ट्सको साइज बढाउन र घटाउन सक्नुहुन्छ। सर्टकटको लागि पनि सेम प्रोसेस, कन्ट्रोल डी गर्नुहुन्छ र तपाईँले यहाँनिर साइजमा गएर आफूलाई चाहिने साइज तपाईँले बनाउन पाउनुहुन्छ। त गाइज, यो तरिकाले तपाईँले साइज चेन्ज गर्न पाउनुहुन्छ। यसै गरी अब तपाईँले नेक्स्ट टर्ममा छ हामीसँग कलर। त गाइज, तपाईँले टेक्स्ट फर्मेटिङमा कलर कसरी गर्ने त? टेक्स्ट फर्मेटिङ भन्ने बित्तिकै त्यो दिएको टेक्स्टको फर्मेटिङ। त गाइज, अब सुरुमा हामी यो गर्छौँ। यसको लागि अब हामी स्पेसली यसमा कुनै न कुनै टेक्स्टलाई हामी सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि तपाईँले यसमा गएर यहाँनिर हामीसँग एको तल कलर हुन्छ, जसलाई हामी फन्ट कलर भन्ने गर्छौँ। यसमा गएर अब तपाईँलाई कुन चाहिँ कलर चाहिन्छ त्यो कलर सजिलो रूपमा बनाउन पाउनुहुन्छ। र यसैमा तपाईँले गइसकेपछि अब तपाईँलाई मानौ योभन्दा बढी कलर चाहिन्छ भने मोर कलरमा जानुपर्ने हुन्छ। यसमा गएर आफूलाई चाहिने कलर चुज गर्नुहोला। त गाइज, स्ट्यान्डर्डभित्र पनि तपाईँले आफूलाई चाहिने कुन पनि कलरहरू सजिलो रूपमा चेन्ज गर्न पाउनुहुन्छ। त गाइज, यो थियो हाम्रो how to change font color। त गाइज, हामीले यो तरिकाले फन्ट कलर चेन्ज गर्न सक्यौँ। र गाइज, अब तपाईँलाई सुरुमा जस्तो थियो त्यस्तै बनाउनु छ फन्ट कलर भने त्यस्तै सिचुएसनमा तपाईँले त्यहीमा गएर सिम्पली अटोमेटिकमा क्लिक गर्नुपर्ने हुन्छ। यति गर्ने बित्तिकै तपाईँले फन्ट सिम्पली सुरुवाती चरणमा जस्तो थियो त्यस्तै बनाउन पाउनुहुन्छ। त गाइज, हामीले तिनवटा चिज हेऱ्यौँ, एउटामा फन्ट, सेकेन्डमा साइज, थर्डमा कलर। त गाइज, अब हामी सुरु गर्छौँ सिम्पली यसमा कसरी चाहिँ अन्डरलाइन गर्ने। त गाइज, अन्डरलाइनका लागि तपाईँले यसमा हामी तिनवटा चिजलाई अन्डरलाइन गर्छौँ। For example single underline, single अन्डरलाइनका लागि कन्ट्रोल you दाब्नुपर्ने हुन्छ, तपाईँले सिङ्गल अन्डरलाइन गर्न पाउनुहुन्छ। त गाइज, तपाईँले यसमा गएर अन्डरलाइन गर्न पाउनुहुन्छ सिङ्गल अन्डरलाइन, या कन्ट्रोल you गर्नुभयो भने सिङ्गल अन्डरलाइन हट्छ। अब तपाईँले डबल अन्डरलाइन गर्नका लागि सिम्पली तपाईँले यहाँनिर गएर दुईवटा अन्डरलाइनमा थिच्ने बित्तिकै डबल अन्डरलाइन हुन्छ। त गाइज, डबल अन्डरलाइन हटाउनका लागि यही युमा प्रेस गर्ने बित्तिकै डबल अन्डरलाइन रिमुभ हुन्छ। सर्टकट तपाईँले गर्नु पर्यो भने कन्ट्रोल सिफ्ट डी प्रेस गर्ने बित्तिकै डबल अन्डरलाइन हुन्छ। फेरि तपाईँले डी प्रेस गर्नुभयो भने कन्ट्रोल सिफ्ट डी प्रेस गर्ने बित्तिकै डबल अन्डरलाइन हट्छ। त गाइज, यसैमा तपाईँले स्पेसली जुन तपाईँको वर्ड छ, वर्ड स्पेसिङ सहित तपाईँले के त अन्डरलाइन गर्नु पर्यो भने कन्ट्रोल सिफ्ट डब्लु तपाईँले यति गर्ने बित्तिकै तपाईँको वर्ड के हुन्छ, अन्डरलाइन हुन्छ। या कन्ट्रोल सिफ्ट डब्लु तपाईँले क्लिक गर्ने बित्तिकै वर्ड स्पेसिङ सहितको अन्डरलाइन रिमुभ हुन्छ। त गाइज, यो थियो अन्डरलाइन। त गाइज, कति सिचुएसनमा तपाईँलाई अन्डरलाइन कलर चेन्ज गर्ने पनि हुन्छ। त गाइज, त्यस्तो सिचुएसनमा तपाईँले स्पेसली यहाँनिर गएर अन्डरलाइन चुज गर्नुहोस्। अन्डरलाइन चुज गरिसकेपछि अब तपाईँले यहाँनिर अन्डरलाइनको डाउन एरोमा गएर तलपट्टि अन्डरलाइन कलर, यहाँपट्टिबाट आफूलाई चाहिने अन्डरलाइन कलर चुज गर्नुहोस्। त गाइज, यो तरिकाले तपाईँले आफूलाई चाहिने अन्डरलाइन चुज गर्न पाउनुहुन्छ। त गाइज, कन्ट्रोल you गर्ने बित्तिकै हामी यसलाई रिमुभ पनि गर्न पाउँछौँ। त गाइज, अब नेक्स्ट चिजमा हामीसँग इटालिक। त गाइज, इटालिक गर्नका लागि कसरी गर्ने त? त गाइज, इटालिक गर्नका लागि तपाईँले स्पेसली कुनै न कुनै टेक्स्टलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँले आईमा थिच्नुभयो, अर्थात् कन्ट्रोल I गर्नुभयो भने इटालिक, कन्ट्रोल I गर्नुभयो भने इटालिक रिमुभ हुन्छ। त गाइज, यो तरिकाले तपाईँले अन्डरलाइन र इटालिक गर्न पाउनुहुन्छ। त गाइज, कन्ट्रोल आईमा थिच्ने बित्तिकै तपाईँले टेक्स्टलाई इटालिकबाट रिमुभ गर्न पाउनुहुन्छ। त गाइज, यसैमा सिम्पल तपाईँले बीमा थिच्नुभयो भने बोल्ड या कन्ट्रोल बी गर्नु भने बोल्ड हुन्छ, कन्ट्रोल बी दाब्यो भने बोल्ड हट्छ। त गाइज, यो तरिकाले तपाईँले बोल्ड र बोल्ड रिमुभ गर्न पाउनुहुन्छ। त गाइज, यो ट्युटोरियलमा हामी यति नै टेक्स्ट फर्मेटिङको बारेमा सिकौँ। अब हामी नेक्स्ट ट्युटोरियलमा प्याराग्राफ फर्मेटिङ, कसरी प्याराग्राफ फर्मेटिङ गरिन्छ त्यसको बारेमा सिक्नेछौँ, जसमा हामी एलाइनमेन्ट, इन्डेन्टेसन र स्पेसिङको बारेमा। त गाइज, आउनुहोस् नेक्स्ट भिडियोमा मिलौँ।